हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। र आज म धेरै टाढा गएन, यहाँ रमाइल डाँडामा बजारमा काम पनि थियो, त्यसपछि त्यहाँ किनमेल पनि सकेर बिहानै फोहोर टिप्दै टिप्दै फर्किँदैछु। यस्तो छ मेरो दैनिक कार्य जस्तै मलाई यो गर्दाखेरि एकदमै आनन्द मिल्छ, एकदम खुसी मिल्छ। विशेष गरिकन देश बनाउनको लागि सरकारको मात्रै मुख ताक्नु हुँदैन। हामी हरेक जनता पनि सचेत भएर वास्तवमा भन्ने हो भने यो हेर्नु त, हामीलाई यो कुरा फाल्नु हुँदैन। मैले फाल्दाखेरि चाहिँ यो वातावरणलाई असर गर्छ, वातावरणको सौन्दर्यमा यसले चाहिँ असर गर्छ, माटो बिग्रिन्छ भनेर सायद चेत भएको भए यो पक्कै पनि फाल्थेनन् होला। हामीलाई थाहा छ हाम्रो देशमा ठाउँ ठाउँमा डस्टबिन छैन, तथापि आफू एकजनाबाट निस्केको फोहोर त आफ्नो झोलाको गोजी साइडमा राखेर चाहिँ जहाँ चाहिँ डस्टबिन छ अथवा जहाँ चाहिँ त्यहाँनिर लगेर व्यवस्थापन गऱ्यौँ भने यस्तो हुन्थेन भन्ने हो। मैले सुरुवात गरिसकेपछि नै धेरैजनाले मलाई भन्नुहुन्छ, मलाई पनि यो कुरा थाहा थिएन, तर तपाईँको भिडियो देखिसकेपछि चाहिँ मैले अहिले आफूबाट निस्केको फोहोर चाहिँ कम्तीमा गाडीबाट फाल्दिनँ, बाटोमा हिँड्दाखेरि त्यसरी फाल्दिनँ, आफै बोकेर लगेर चाहिँ जहाँ डस्टबिन छ त्यहाँनिर चाहिँ व्यवस्थापन गर्छु भनेर धेरैले मलाई भन्नुभएको छ। हो, यही कुराको लागि चाहिँ मेरो अभियान हो। अनि तपाईँहरूले आफ्नो बालबालिकालाई सानैदेखि सिकाउनु भयो भने, उनीहरूमा सानैदेखि बानी बस्यो भने चाहिँ उनीहरूले सधैँ आफ्नो जीवनभर त्यो गर्छन्। यसको लागि मैले चाहिँ अनुरोध गरेँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदहरूलाई 2 दिने अभिमुखीकरण पनि गरेको छ 5 तारे होटलमा। के गर्छन् कि भन्ने आशा पनि छ, तर उनीहरूको जुन किसिमको तडक भडक छ त्यो कुराले चाहिँ अलि निराश बनाएको छ। साँच्चै मनदेखि भन्नुपर्दाखेरि त्यो तडक भडक जसरी पुरानोले त्यही गरे, नयाँ आउनेहरूले पनि त्यसै गर्दाखेरि चाहिँ त्यो कुराले त्यति धेरै सुखद अनुभूति चाहिँ भएको छैन। जे होस्, उनीहरूले राम्रो गरोस्, फरक गरोस्, नेपालमा केही नयाँ आशा जगाओस् भन्ने चाहिँ हामी सबैको कामना प्रार्थना पनि छ। हामीले सकारात्मक आलोचना चाहिँ गरिरहनुपर्छ भन्ने लाग्छ। अनि अन्तिममा चाहिँ तपाईँ हामी नागरिकले हामीले गर्न सक्ने सानो सानो कुराहरू गरौँ। प्लास्टिक जन्ने, बोतल जन्ने फोहोरहरू जताततै नफालौँ, ठिक ठाउँमा व्यवस्थापन गर्ने बानी बसालौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।